पुस लागेसँगै बुटवल थोक बजारमा सुन्तला प्रशस्त मात्रामा भित्रिएको छ। मङ्सिर लागेदेखि नै बजारमा सुन्तला भित्रिन सुरु भएको भए पनि पुस लागेपछि भने ठूलो मात्रामा सुन्तला पहाडी जिल्लाबाट बुटवल बजार आएको छ। बुटवल बजारमा पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँचीबाट सुन्तला आउने गर्छन्। मङ्सिरको सुरुमा सुन्तला थोक बजारमा प्रति केजी 80 रुपैयाँसम्म बिक्री भए पनि चिसो बढेसँगै भाउ केही घटेको छ। अहिले 50 देखि 60 रुपैयाँ किलोमा सुन्तला कारोबार भइरहेको छ।
70सम्म राम्रो सुन्तला।
अलि यो चिसोले घटेको हो कि?
धेरै घटेको।
चिसो बढ्यो, सुन्तला भाउ घट्यो। 80-90मा पनि गएको थियो पहिला।
गएको थियो 80, 90, 85सम्म घट्यो।
बजारमा सुन्तलाको खुद्रा मूल्य भने एक नासको छैन, ठाउँ अनुसार फरक फरक मूल्य रहेको छ। खुद्रा बजारमा 80 रुपैयाँदेखि 120 रुपैयाँ प्रति केजीसम्म सुन्तला बिक्री भइरहेको छ।
यहाँ त 90, 85, 80, उहाँ 60, 70, 60, 65, 50देखि लिएर।
उहाँ कति छ नि त गाउँमा?
मौसमी फलफुलको बजार व्यवस्थित नहुँदा पहाडी जिल्लाका सुन्तला उत्पादक किसानले राम्रो मूल्य पाउन सकेका छैनन्। बजारमा सुन्तलाको राम्रो कारोबार भए पनि व्यापारीले अनावश्यक झन्झट र दुःख दिने गरेको उनीहरूको गुनासो छ। सिजनमा भित्रने फलफुलका लागि शीत भण्डार लगायतको व्यवस्था नहुँदा पनि किसानले राम्रो मूल्य पाउन सकेका छैनन्। किसानको उत्पादनको मूल्य पनि बिचौलिया र व्यापारीको हातमा हुँदा उत्पादक किसानभन्दा बिचौलियाले बढी मुनाफा कमाउने क्रम रोकिएको छैन। अहिले बुटवल बजारमा दैनिक 15 देखि 20 लाखसम्मको सुन्तला खरिद बिक्री भइरहेको र बुटवल थोक बजारमा मात्र सिजनमा प्रत्येक वर्ष 30 करोड रुपैयाँ बराबरको सुन्तला खरिद बिक्री हुने गरेको छ। दामोदर खनाल, बुटवल।